Everyone, सेवा नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि मैले हिजोको भिडियोमा भनेको थिएँ नि हामी कता कता जान लागेको छौँ, अनि भोलिको लागि चाहिँ म एकदम एक्साइटेड छु भनेर। अनि अहिले चाहिँ हामी कहाँ जानु लागेको, छ्या कोमा चाहिँ नचलाउनु, हाम्रो कोमा चलाउनु भएको होइन न गाइस। अनि अहिले चाहिँ हामी पर माङखिमको उद्घाटन छ नि त होइन, अनि त्यही भएर हाम्रो गाउँकोहरूलाई बोलाउनु भएको रहेछ, मतलब मम्मीहरूलाई भनौँ न होइन। अनि हामी चाहिँ जान लागेको। यहाँदेखि चाहिँ को को छौँ खै, को को मलाई पनि थाहै छैन। अब एकैचोटि सबै झुप्लुक्क रेडी भइसकेपछि म तपाईँहरूलाई देखाउँछु है। त्यो दिनजेलसम्म चाहिँ म रेडी हुन्छु, मतलब मेरो बोर्कीहरू के केहरू लगाएको छुइनँ, अनि त्योहरू लगाइसकेर म भेट्छु तपाईँहरूलाई। ओके ल गाइस, हामी चाहिँ टोड्के गिताङ गरेर चाहिँ यति आएको एक गाडी यता छौँ। Hello uncle,
लामा
लु लु एन्जल आमा लाउ लाउ
यहाँ आज नेपाली बोल्नु हुँदैन है, आयङ मात्रै बोल्नु।
आयङ मात्रै चेपमा डोट आज ए आज गर्दै
बिहान मोटु।
यता हुनुहुन्छ, यता यता। ल गाइस, किराँत र यो खबर के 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 छ मलाई पढ्नु आएन। सन्दकपुर 2 माइमझ इलाम भनेर अब हेलो खै हामी यति हो, हामी यति हो, यति हो हामी। हेलो गर्दै जानुहोस् है। ए अँ आज त सेवा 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 हाम्रो देमा नि आज त यतिको चाहिँ हुनुपर्छ सेवा। लु गाइस, यहाँ चुलामा चाहिँ अघि नै उ गरिसक्नु भएको रहेछ है।
तपाईँ हामी सबैको त हो।
हामी चाहिँ ढिलो आइपुग्यौँ, यिनीहरूसँग मैले केही खिच्न पाइनँ।
पिछो मात्रै भयो, चेलीबेटी हो, कसो कसो गर्नु पर्थ्यो तिमीहरूलाई अझै थाहा छ होला।
गाइस, आज चाहिँ यही हाम्रो माङखिमको उद्घाटनको दिनमा चाहिँ
मैले युट्युबमा र यसो काम काज बनाए चाहिँ निकाल्ने हो।
यता हाम्रो सुनिमा पारुहाङ, यहाँ चाहिँ को कोले सहयोग गर्नुभएको उहाँहरूको हो। यहाँ चाहिँ के छ, यो चाहिँ सहयोग गरेको उहाँहरूको रहेछ। ल हेरौँ है, आफै पढ्नुहोस् ल, आफै पढ्नुहोस् ल। अन्त यता छ आन्टी, कस्तो फिल भयो साकेला नाच्नु भएर?
ए अब कस्तो हुनु, एकदम राम्रो,
कस्तो हुने राम्रो यहाँ।
एकदम राम्रो भयो,
एकदम मजा आयो।
मजा आयो। यहाँ हेर्नु मम्मीलाई
मलाई पनि मजा आयो, पोहोर पनि आएको मजै आएको थियो, तर यस्तो फोटो खिच्ने भिडियो बनाउने मान्छे थिएन, अनि अलिक त्यसमा मात्रै उयो टिकटक बनाउनु पाइएन।
मजा आयो हो। ए हो र,
सजीव आन्टी र म एउटै एउटै हो, सेम सेम, त्यही भएर अलिक टिकटकहरू बनाइएन।
अँ
त्यही भएर यो साल चाहिँ
हो र, ल ल ल लु चिया देखाऊ है, चिया गुलियो चिया
गुलियो चिया, जाडो जाडो मौसममा तातो तातो चिया।
चिया वा चिप्पा मार्छ कि मार्दैन,
र यो सम्मान पत्र ग्रहण गरिदिनु हुन भीमसेन राईज्यूलाई हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र प्रदान गरिदिनु हुन
मलाई मेरो उहरूले कराउनुहुन्छ होला हौ। कस्तो राम्रो के यहाँ हेर्नु न गाइज, यस्तो हुने रहेछ।
किराँत राई यायोखा जिल्ला सदस्य झलक राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो खै यहाँ हेलो गरिदेऊ न, कति क्युट क्युटहरू हौ। आमा दौरा सुरुवालमा हेर, आमा तर फटाहरू रहेछ है यहाँ हेर्नु।
र सोही बेहोराको सम्मान पत्र
त्यहाँ त्यसो उफ्रिनुहुन्न, त्यसो उफ्रिनुहुन्न गाइज, हेर्नु न यहाँ यसरी उफ्रिँदैछ।
ग्रहण गरिदिनु हुन म श्री न्यामचन्यु राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
टिकटक बनाउने भन्दैछ, बनाऊ यहाँ।
र यो सम्मान पत्र प्रदान गरिदिनु हुन अतिथि
मेरोमा त गीतै छैन।
यो त निकाल्दा
सन्दकपुर गाउँपालिका वडा नम्बर 3 का नेम्बाङ
नानालाई तोङबा चाहियो अरे, अहिलेको अहिले
होइन हौ, फोटो खिच्दै हुँदैछ
रूपेन नेम्बाङज्यूलाई
तोङबा चाहियो अरे।
समात्दै।
म हार्दिक अनुरोध गर्दछु र यो ग्रहण गरिदिनु हुन भक्तबहादुर कटेलजीले राईज्यूलाई म
ए मेरो मम्मीलाई पनि देखाउन आज त मैले देखाएको छुइनँ।
देमा देमा
हार्दिक अनुरोध गर्दछु।
के हो र?
हेर्नु है, छोरी भन्दा आमा तरुनी।
अर्को सम्मान पत्रलाई पनि
हाम्रो एन्जल नाना भन्दा चाहिँ नि हाम्रो सीता देमा अलिक राम्रो देख्नु हुँदैछ।
हामी घरको पनि सबैभन्दा बुढी त हामी
अनि
यस संस्थाको संस्थापक सचिव
दुईजना पो रहेछ।
मोटो मोटो मान्छेहरू अलिक बुढी नै देख्छ, आमा घट्छु।
श्री महेश चामलिङ राईज्यूलाई आफ्नो सम्मान पत्र लिइदिनु हुन म
देमा आज कस्तो लाग्दैछ?
एकदम राम्रो।
चिसो हुँदैछ छैन?
हार्दिक अनुरोध गर्दै
चिसो त छ, अघि मात्र अलिक नाच्दा मात्रै गर्मी।
आज हाम्रो एन्जला नाना चाहिँ गाडीमा चेप्टेर हो बिचरा,
सम्मान पत्र किराँत राई यायोखा
पछाडि बसेर आएको।
चेप्टेर बिचो
सन्दकपुर गाउँपालिका अध्यक्ष चेतन राज राईज्यूलाई म हार्दिक
घट्यौँ।
अलिकति थोरै
अनुरोध गर्दछु र सम्मान पत्र लिइदिनु हुन महेश
एक केजी पनि के घटेको भन्नु है।
र त नि भोलिपल्ट मोटाइहाल्छ।
चामलिङ राईज्यूलाई
भोलिपल्ट
उहाँको
त्यही त हामी सबै फोटो खिचौँ न यहाँ कसो।
र त नि
ल ल लु बस्नु।
सम्मान लिइदिनु हुनको लागि श्री उदय तामाङ राई ज्यूका श्रीमती सृजना राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
फोटोसुट चल्यो। हामी परदेखि आएको यति, अनि आज खै कता कता जानुभयो थाहै छैन। ए मेरो चिया त म त बिर्सिँदो पो रहेछु।
अर्को सचिव पदमै रहेर काम गर्नुहुने यमुना चामलिङ हार्दिक अनुरोध गर्दछु
खिच्दै गरेँ म मम्मीहरूको खिचेर आउँछु। लु हिँड्नु, कता कता खिच्नु हुने हो फोटो।
र यो सम्मान पत्र प्रदान गरिदिनु हुन
यता हुनुहुन्छ हाम्रो ग्रुपहरू, यता पो रमाइलो रहेछ त, हेरौँ त। आमामा
धन्यवाद। नेपाल आदिवासी जनजाति महासङ्घ सन्दकपुरका अध्यक्ष श्री रूपेन नेम्बाङज्यूले आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ।
आकाशैमा हो कि बेसरा, आकाशैमा हो कि बेसरा, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र।
शुभकामना मन्तव्य राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भिडियो काम चाहिँ मुडमा पर्ने भयो। सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँस्खेल गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको के छ र भरोसा, जिन्दगीको के छ र भरोसा, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र।
चियाबारी राम्रो त्यही पारो घर हाम्रो, गस्की हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
र उहाँले लगायत हाम्रो मैले एउटा प्रतिनिधि भाइ पनि
गाइज यस्तो जाडो भइरहेको छ नि, यस्तो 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 जाडो भइरहेको छ।
नेवारहरूले कुमारीको पूजा गर्छन् भन्छन्, तर हामी फेरि ठेकुलुङको पूजा गर्छौँ।
अहिले चाहिँ 2, 2:30, 3 त्यस्तै कति बजिरहेको होला, केही थाहा छैन होइन।
अनि दाहिनेतिरको हाँगा मान्छे दक्ष वा साबालुङ, यसको पूजा गर्छौँ।
तर हेर्नु न कस्तो राम्रो के, कस्तो राम्रो ठाउँ रहेछ भनौँ न।
यसको नामहरू भन्ने भयो भने यहाँनिर 1 घन्टा 2 घन्टामा सकिँदैन।
अनि अहिले हामी आएको चाहिँ कहाँ पो भन्नु हुँदै थियो अघि नै मैले बिर्सेँ।
तपाईँ भेटेको बेलामा हामी कुराकानी गरौँला।
ए अँ, माइपतल भन्ने ठाउँ हामी आएको, बिर्सिहाल्छु।
र एउटा खड्किएको कुरो, तपाईँ शिकार खेल्न जानुहुन्छ, तपाईँ छोराछोरी मान्नुहुन्छ, हामी कुनै पनि मन्दिरहरूमा राईहरू जानु पर्दैन, हाम्रो चुलामा मान्नुपर्छ।
माइपतल माइपतल माइपतल। वरिपरि यस्तै छ। अनि आज चाहिँ हामी के को लागि आएको भने मैले अघि तपाईँहरूलाई भनिहालेँ।
तर कुन चुलामा मान्ने हो भन्ने कुरो यहीँनिर छ।
यता ल माङखिम बनाउनु भएको रहेछ होइन, त्यसकै उद्घाटनमा चाहिँ हामीलाई बोलाउनु भएको थियो अनि हामी आएको।
धेरै कारिगर यहाँ थुप्रेको देखे, विश्वकर्मा पूजा गरिन्छ हामी।
लु गाइज, अब चाहिँ खाजा खानु अरे है
यसमध्येमा सन्दकपुरलाई म धन्यवाद दिन चाहन्छु।
हाम्रो टोलीहरू।
नाच्ने भाइ बहिनीहरू गहनामा सजिएर,
उहाँ त उहाँ अङ्कलले बोलाउनु भयो त।
पोसाकमा सजिएर बडो राम्रो नृत्य गर्नुभयो।
लु हिँड्नु हिँड्नु,
तपाईँहरूले चासुम सिली नृत्य गर्नुभयो। यो चासुम सिलीलाई सुम्नी सिली पनि भनिन्छ कतिले। समयले होला तपाईँहरूको सबै सिली गर्नु भएन, थोरै सिली गर्नुभयो।
म चाहिँ यतादेखि जान्छु ल।
यो सिली नै गर्ने हो भने हामीलाई 4 घन्टा 5 घन्टा मात्रै सकिन्छ। तपाईँहरू झाडु खोल्ने बिउ खोल्दै गर्नुभयो, धेरै राम्रो सिक्नु भएको छ।
जाडो चाहिँ एकदम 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 हुस्सु लागेको देख्नु हुँदैछ नि,
तर हामी त्यति माथि नै उभिएर कम्मर मात्रै अलिकति ढल्काएर उखेल्न सकिँदैन कि भन्ने लाग्यो। यसलाई तपाईँले नाचिरहनु भएको छ, ठिक छ। हाम्रा प्रेम सर समेत ढोल बजाउनु जानुभयो।
मान्छे यतिको हुनुहुन्छ।
यो ढोलमा होकचामा र काकचामा भन्ने हुन्छ,
ल गाइज, हाम्रो खाजा
पनि सिकाएको छैन। किनभने हामी यति चाहिँ हाम्रो बाबुबाजेहरूले गरिराखेको कुरो मात्रै देखाउन सक्छौँ।
के के छ देखाइदिउँ। खाजामा हाम्रै यति यति छ।
यदि कसैले हकमा बाबु यहाँ लुक्यो भने अहिलेसम्म हाम्रो
ल मम्मी चाहिँ लोभी हुनु भएर
गुम्दुरले यी बाजाहरू बनाएको कुरो थाहा
यतातिर नि हुनुहुन्छ, खाजा खानु हुँदैछ, कोही उता थाप्नु हुँदैछ।
उहाँको घरमा एक सिलीलाई नै मिलाएर उल्टै पल्टै गर्दै हामी
अब चाहिँ हामी खाजा खाने। लु खानु नानी, खाजा खाने होला,
लाग्यो। मलाई दिनको दिन उहाँहरूले फोन गर्नुभयो, सम्मान गर्नुभयो।
खाए ल गर्दै।
अनि यहाँ आएर उहाँहरूले साकेला पुजेको हेरेँ, खुसी लाग्यो। एउटा सोलर याकको बनाउनु भएको रहेछ, अनि मान्छे बनाउनु भएको रहेछ।
ओगी हो त्यो, ए पिँडालो, ए अँ याक याक याक, फेरि त्यो इङ्ग्लिस खालके याक होइन नि।
गाउँपालिकाबाट पनि योजना दिनु भएर बनेको कुरो थाहा पाएँ। म हाम्रा सन्दकपुरको पितालाई पनि धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले धेरै राम्रो बनाएर मैले हेरेँ, यसमा भारहरू कतिवटा हेन भनिन्छ। हेन भनेको भार, माथिल्लो भारलाई के भनिन्छ, तल्लो भारलाई के भनिन्छ, त्यहाँ झग झुन्डायो भने के भनिन्छ, यी कुरोहरू सब पुनः।
रोटी गाइस, रोटी खामै राम। अङ्कल यो रोटी के गर्नु अरे?
यो खानु।
होइन हौ, यो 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 अँ
ए यो त गोजीमा बोक्ने, बाटोमा खाने,
भरे गाडीमा खाँदै जान्छ अरे अङ्कलले भन्नुभएको।
भरे दिँदैन। अनि यति नै हो।
खै ए भगवान्,
मेरो भागमा त मिश्री त छैन त नि। लु यो त पक्षपात भन्नु कि के भन्नु, यो त
यो त अङ्कलको गोजीतिरै हाल्नुपर्छ होला, गोजी नि रहेछ।
यहीँ हाल्नुपर्छ। भरे बेलुका
खानु खानु अङ्कल खानु।
यसले नै भरे छाक एक छाक त पुग्छ।
गाइज यहाँ कसै कसैको फेभरेट पनिर सब्जी नि रहेछ। यो चाहिँ कसै कसैले मन पराउँथ्यो कि पनिर, एकदम पनिर मन नपर्ने मान्छे यता अनि यता खाने पो हो त यो।
मलाई यो मनपर्छ यस्तो भएको।
म त वाचिपा मात्रै
यामी अङ्कल उहाँ पर के सोच्नु हुँदैछ, खतरा के छ। हजुरलाई चाहिँ मनपर्छ अङ्कल?
म त वाचिपा मनपर्छ नि,
ए अङ्कलको फेभरेट वाचिप्पा,
मेरो वाचिपा, अरू त के पनि होइन।
त्यही भएर वाचिप्पै खानु हुँदैछ।
वाचिपा सिद्धियो, अब माग्नु पनि लास,
उहाँ पर गएर थप्नुहोस् न।
अति खानु थप्नु, दुईचोटि तिनचोटि थपिसक्यो, खुवाइ हुँदैछ त, खानु भयो त।
अति कमेडी क्या हाम्रो अङ्कल त, यहाँ हेर्नु न पोको पार्नु हुँदैछ। लु गोजीमा
गोजीमा अलिक अट्दैन होला कि, यो चाहिँ अलिक धेरै नै भयो।
किराँत राई यायोखा वडा कार्य समिति सन्दकपुर 2 का अध्यक्ष सुमेन राईज्यूले
भरे हामी नै पछाडि गाडी पछाडि बस्ने हो, एउटा एउटा टोक्दै जानुपर्छ।
मिठो धुन प्रस्तुत गरेर गइसक्नु भएको छ।
आयो
र
यहाँ हेर्नु,
अबको क्रममा आसन ग्रहणलाई म जोड्न चाहन्छु सन्दकपुर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सनम राईज्यूलाई
हाम्रो पनि आओस् न भन्दै हो त। अङ्कल अङ्कल गोजी छिटो।
गोजीमै
अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए
सनम राई। र अबको कार्यक्रम प्रमाणपत्र र एकल सम्मान पत्र वितरण गरेर समयले नभ्याउनु भएकोले म
मेरो झोला कहाँ रहेछ
हो अङ्कल
पत्र पाउनुहुने महानुभावहरूको लिस्ट यहाँबाट प्रस्तुत गर्नेछु।
भने?
जानुभयो हेर्नु।
हाम्रो यो उत्तरपट्टिको
गाइज खाजा खाएर यत्तिको बस्नु पर्ने चाहिँ हुन्छ देमानी।
राई सन्दकपुर 5000, टिका फुलुङ राई सन्दकपुर 3 5000 र यो सम्मान पत्र हाम्रो
अनि अब अब लिँदै खाइयो, हल्लिँदै घटाउनु परेन।
फेरि कस्तो मजाले मिलेको, यता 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 हेर्नु न।
उत्तरतिरको दिनु हुन सम्पूर्ण सहयोगीदाताहरूलाई हार्दिक अनुरोध गर्दछु।
हल्लिँदा त नि कति तातो हुँदैछ नि त नि।
र अबको
हल्लिनु हल्लिनु, हाम्रो देमा त खतरा नाच्नु हुँदो रहेछ त।
कहाँ नाचेँ म?
अघि यहाँ
त्यो कुन बुढी बाहुनी होला।
विशेष
हो त, हाम्रो कोमालाई नाच्नु भन्नुपर्छ, मान्नुहुन्न। हजुर त खतरा नाच्नु हुँदो रहेछ।
हार्दिक अनुरोध गर्दछु।
नाच्नुपर्छ हो, त्यसरी नाच्नुपर्छ।
जम्लो जम्लो। जाडो हुँदैछ छैन?
धन्यवाद सञ्चालक ज्यू।
दुईजनाको चाहिँ फेरि छुट्टै छ यता खाजा खाएर हल्लिँदै बस्यो काम छैन गर्दै,
सबै किरावा दाजुभाइ तथा दिदीबहिनी र गैर किरावा दाजुभाइ दिदीबहिनीमा
हल्लिँदै बस्यो काम छैन।
मकै पिनेको नि।
उनको किराँत राई यायोखा
पिन्नु पिन्नु मकै पिन्नु। अहिले खाजा खाएर बसिरहेको छौँ, टिकटक सिकटक बनाउँदै बसिरहेको छौँ। ए ओ सेवा अङ्कल
धन्यवाद। आजका प्रमुख अतिथि सन्दकपुर गाउँपालिका
एकदम ठिकै छ।
अध्यक्ष तुलाराम गुरुङज्यूलाई
हाम्रो विनोद अङ्कल नि आउनुभएछ गर्दै
हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यतै आज यतै गर्दै। अनि अब फेरि अब मम्मीहरू चाहिँ नाच्नु हुने अरे, म चाहिँ नाच्दिनँ। अघि नाच्नु त नाचेँ, तर तलको सिली र यताको सिली चाहिँ नमिल्ने क्या।
र हामीलाई यो संस्थालाई अथवा मानसी भवनलाई हामीलाई विभिन्न जिन्सी सामानहरू पनि उपलब्ध भइरहेको छ।
हामी यसो अब मम्मीहरू के कसरी नाच्नुहुन्छ म तपाईँहरूलाई देखाउँछु है। दामी पाराले, दामी पाराले,
र रहनमान गुरुङज्यूबाट,
दामी पाराले देखाउँछु म तपाईँहरूलाई, दामी पाराले।
तरमान गुरुङज्यूबाट खुम्चे र डालो एक एक थान प्राप्त भएको छ।
ल ल उठ्नु उठ्नु उठ्नु, म अब भिडियो बनाउँछु तपाईँहरूको।
गरिदिनु हुन किराँत राई यायोखा वडा कार्य समिति सन्दकपुर 2 का किराँत राई यायोखाका अध्यक्ष यादव सुङमेनज्यूलाई प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुन सन्दकपुर गाउँपालिका किराँत राई यायोखा वडा कार्य समितिका अध्यक्ष नरबहादुर पोखिमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यतिको चाहिँ हुनुपर्छ सबैको। होलसेल होलसेल होइन, 200 रुपियाँ 200 रुपियाँ भन्दै। हाम्रो ढोल झाम्टा बजाउनु हुने छ यता। रिवस अङ्कल, यामे अङ्कल।
र अबको क्रममा चाकेला सिली 81को बजेट 1,50,000 थियो, त्यो पनि विविध कारणवश हामीले प्रयोग गर्न सकेनौँ र 81-82को बजेटलाई हामीले प्रयोग गऱ्यौँ र देश विदेशमा रहनुभएका सम्पूर्ण महानुभावबाट, सङ्घ संस्थाबाट प्राप्त रकमबाट हामीले यो भवन समापन गरेका छौँ र यो समापन भएसँगै आज उद्घाटन पनि भएको छ र कार्यक्रम औपचारिक कार्यक्रम समापनभन्दा।
आछु यस्तो जाडो छ गाइज, यस्तो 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 जाडो छ, कस्तो जाडो भइरहेको छ म तपाईँहरूलाई के भन्नु, कति बेसी जाडो छ भनेर। अघि चाहिँ म नि नाचेको थिएँ, तर अहिले चाहिँ म नाच्दिनँ, म भिडियो मात्रै बनाउँछु। उहाँहरू अहिले चाहिँ अब सिङ्गार सिली नाच्नु लाग्नु भएको, त्यो सिङ्गार सिली चाहिँ टिका लाउने, कपाल कोर्ने, चोलाहरू बाँध्ने त्यस्तो टाइपको हुन्छ क्या। त्यो चाहिँ मलाई थाहा छैन, म तपाईँहरूलाई देखाउँछु।
बजाउनेहरू चाहिँ भित्र बस्नुहुन्छ यसरी है।
अहिले चासुम सिली प्रदर्शन भइरहेको छ। यो चासुम सिलीको सिली
आजको यो कार्यक्रम एकदमै भव्यका साथ सम्पन्न भइराखेको अवस्थामा यो अहिले सिङ्गार सिली अहिले नमस्ते गरे सबैलाई ढोगेर तपाईँको हाम्रो लावा बटुल्ने कार्यक्रम भइरहेको छ र सबै त भुलिसकेँ मैले र केही कुराहरू तपाईँ समक्ष म राख्ने कोसिस गरेको छु। यो किराँतीहरूको एउटा भूमि पूजक, प्रकृति पूजक, हामी सबै ढुङ्गा माटो पुज्दै आएको र यो भित्र बाहिर भन्ने कुरा हुन्छ, यहाँपट्टि र उपट्टि। अहिले हामीहरूले हुइया र बुङछाया भन्ने हाम्रो एउटा हुन्छ भित्र र बाहिर। ढोलीहरू पनि एकदम एक्टिभ भएर बजाइदिनु होला। अहिले भनेको वस्त्र चोली लाउने कार्यक्रम भइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई म यो जानकारी जनाउन चाहन्छु। चोली किराँती चेलीहरूको चाहिँ चोली र केटाले चाहिँ तुना बान्ने एउटा नाच भइरहेको छ।
हेलो, कति क्युट हो। अहिले नमस्ते गर्यो, नमस्ते गरेपछि खुट्टाको पानी खायो है। खुट्टाको चालो, खुट्टाको पानी खाएपछि चाहिँ अहिले चोली लाउने सिली भइरहेको छ।
बाहिरपट्टि पनि हो, फेरि दुईटा तुना हुन्छ, दुईटा तुना बान्ने छोरा मान्छेले, छोरीहरूको पनि चोलीको तुना दुईटै बानिन्छ। त्यो तुना बानिरहेको छ। एउटा उनीहरूको साङ्केतिक भाषा छ।
हेर्न सक्नुहुन्छ कसरी दामी पाराले नाच्नु हुँदैछ।
भित्रपट्टि
अब चाहिँ पटुकी कस्ने,
अब भनेको पटुकी छेमा छुम्मा वाचिप्पा छुम्मा वाचिम्पा छुम्मा, अलिकति मैले पनि भुल्दैछु।
यो चाहिँ एकचोटि भित्रपट्टि हुन्छ अनि एकचोटि बाहिरपट्टि हुन्छ।
फुलै त खोज्यो कसैमा माटीमा मोहै मोहैमा
ए होइन, दुईचोटि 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 भित्रपट्टि, दुईचोटि बाहिरपट्टि। सबै सिलीहरू दुईचोटि दुईचोटि गर्छौँ। अब अर्को, अब कपाल कोर्यो गाइस, कपाल कपाल।
केस गर्ने, अब केसलाई पनि राम्रो बनाउनु पर्यो नि। छोरी मान्छेहरूले प्रथममा केस गर्नुपर्ने, छोरा मान्छेले पनि छाक्राले छोरी मान्छे गर्छन्, बुढालीहरू पनि तत्पर छन्।
यता अङ्कलले सबै एक्सप्लेन गर्नु हुँदैछ गाइस, के कस्तो हो भनेर सबै।
यो एउटा मार्मिक छ हामी बिचमा किराँतीहरूको र सबैले हेरिदिनु भएको छ। दर्शक महानुभावहरूलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो चाहिँ टिका लाउने सिली गाइस, टिका लाउने टिका।
यो आफ्नो आफ्नो भाषा, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो भेष हुन्छ। नेपाल 4036 वर्णको एउटा फुलबारी भन्ने नै यही हो। अहिले भनेको चाहिँ
कति मजाले टिका लाउनु हुँदैछ हेर्नु।
टिका लाउने कार्यक्रम अभिनय गरिरहेको छ। यो हाम्रो अभिनय मात्रै हुन्छन्, साङ्केतिक अभिनय हो। तपाईँहरूले पक्कै पनि आकलन गर्न सक्नुहुन्छ। कलाकारहरूले एकदमै साङ्केतिक भाषामा यो अहिले ऐना हेर्ने, टिका लाएर कस्तो चाहिँ छु त भन्ने एउटा ऐश्वर्या राय जत्तिकै राम्री भएर नाच्दैछु कि कति तायामा क्यामा जस्तो राम्री भएर नाचेको छु कि भनेर ऐना हेर्ने उनीहरूले साङ्केतिक दिइराख्नु भएको छ।
ऐना हेर्ने
कलाकारहरूलाई धेरै धेरै धन्यवाद, बुढौलीहरूलाई पनि धेरै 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 धन्यवाद र आयोजक टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो मम्मीहरूमै।
यो विशिष्ट व्यक्तित्वहरूलाई पनि म मनदेखि व्यक्तिगत तर्फबाट सन्दकपुर गाउँपालिका वडा 2 को तर्फबाट पनि म धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यो किराँतीहरूको ऊर्जा शक्ति भनेको यसरी नै हामी बटुल्छौँ।
आमा यता क्युट बेबी नि रहेछ।
किराँतहरूको एउटा यो साङ्केतिक भाषाले
नानी नानी
सबै गहना लाउने, रीतिरिवाज बुझाउने सम्पूर्ण हाम्रो साङ्केतिक भाषामा भएको छ।
हेर्नु न के यता आउनु, त्यता जानु हुँदैन।
र उनीहरूको ताली बजाएर चाहिँ कलाकारहरूले मनोरञ्जन दिने जमर्को गरेको छ।
हेर्नु लड्छ होला। नानीको नि यता छुट्टै छ। खै चुप चुप। गुड। अब चाहिँ सक्नु लाग्यो होला गाइस। ए सकिसकेछ।
फाग्ले आउनुपर्छ है कलाकारहरू।
अब उहाँहरू त बाई बाई गर्दै अर्कै पाराले निस्किनु पो हुन्छ त। यसरी
उहाँहरू हात हल्लाएर बिदाई लिनुभएको छ। यो बिदाईको सङ्केत हो। बिदाईको सङ्केतलाई हामी सबै भएर स्वीकार्य छ, स्वीकार दिनुहोला सम्पूर्ण दर्शक महानुभावहरूले। र यो छोटो एउटा साङ्केतिक भाषालाई मैले कति उच्चारण गरेँ त्यो पुगेन होला, त्यसको लागि म क्षमा चाहन्छु।
सक्यो।
म यादव राईको तर्फबाट धेरै धेरै धन्यवाद। नमस्ते सम्पूर्णमा, मेरो सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद।
जानु जानु नाच्नु, जिउ तताउनु, जिउ तताउनु अरे। अब कपिराइट लाग्यो भने चाहिँ म यो म्युजिकमा हाल्छु होइन, कपिराइट लागेन भने चाहिँ यत्तिकै हालिदिन्छु न। सपिनायो दाजुरी पेचुरी पुन्छत लाउँदा। फेरि बच्चाहरूको छुट्टै छ। के खेलेको यो? के खेल्नु भएको यो? आमामा यहाँ हेर्नु न, मनी खेल्ने खै लु। के हो यो, कसरी खेल्ने हो? ए यस्तो रहेछ नि त। खै त नि उसले त मेरो जुत मेरो त गनेन त नि।
विनोद पोखरेलबाट एउटा गीत आउँदैछ तपाईँहरूको माझ, यसमै नृत्य गर्नुहोला।
मलाई चाहिँ नखेलाउने। खै बेबी यता फर्क, यता फर्क न। कसले बनाइदिनु भयो? कसले बनाइदिनु भयो यहाँ झन्डा? ऊ लड्छ है बिस्तारै, लड्छ भन्दा लड्यौ नै लु। यहाँ हेर्नु न
हेलो, सम्पूर्णलाई सेवा।
खेल्दैछ, हेर न।
आज।
छैन त सबै। गाइज हामी चाहिँ अहिले फर्किँदैछौँ। देख्नुहोस् कस्तो राम्रो देखेको हेर्नुहोस्। अनि आजको भिडियो के कस्तो भयो है, मलाई केही थाहा छैन। ठक ठक लिँदै मात्रै छु मैले, यताउता केही गरेको छैन। कति भयो के भयो मलाई केही थाहा छैन। खै लग्नुपर्छ लग्नुपर्छ, अबे कहाँ छोड्नु हो।
अब अघि नि पछाडि बसेर आएको, अब अहिले नि पछाडि बसेरै जानुपर्ने हुन्छ हामी। आयो त्यही हो, हामी त के भन्नु, अब अलिक ठुलो मान्छेहरू बुढी पाका बुढापाकाहरू चाहिँ बस्नुहुन्छ होला होइन, अगाडि बस्नुहुन्छ होइन, बस्नुहुन्छ। हामी चाहिँ पछाडि बसेर जाने हो अघिको जसरी नै।
आज ल्याम्पसम्म मात्रै नि
को आदिलाम?
होइन, एउटा सिट खाली हो बाइकमा जानेलाई क्या, एउटा सिट खाली हाल्ने कि, तर आज ल्याम्पसम्म मात्रै नि।
ए
ओ महेन्द्र तिन सामान मात्रै नि ल
खै राचन नाना अघि जानुभएको होइन? हामी सबै आएको ग्रुप चाहिँ यति हो, कि को को हुनुहुन्छ छुट्नुभयो थाहै छैन।
फोन गर्छु म त्यहाँ रमेश भाइलाई फोन गरेर नि तपाईँलाई
हाम्रो गाडी उ यहाँ पर भयो। खतरा नाचिँदो रहेछ त सीता दिदी।
नाच्नुपर्छ नि हल्का।
हो
40 कति रमाउला भनेको मलाई थाहा छैन।
यही हो, यही हो, 40 कटेसी रमाउला, यही हो सीता दिदी। खतरा खानुभयो कि क्या हो वाचिपा, अड्किँदै गरे।
तिनैजना अट्छौँ न होला, भयो हिँड्दै पनि गइहाल्छौँ नि हामी, त्यहीँको त हो।
मैले सालखोलासम्म पुरा नि।
जा एलु बरु दादासँग। ए ऊ अङ्कल जानुभयो,
राति जाने?
सालखोलासम्म पुरा छ।
ल ल,
बोकेरै जानु नि बाइकमा कति।
गाडीमा लगाऊ, गाडीमा।
ल आज चाहिँ चित्त त बुझेको छैन रहेछ यता।
यहाँनिर हामीलाई अवसर चाहिँ दिएको भए नि हामी पुरा धुलो चटाएर जान्थ्यौँ क्या।
सार्थेन होला नि।
ओइ बाङ्गा गीत गाउनु न एकचोटि।
देम सारो देम सारो
देमसारो
मनमा लागेको माया सक्दैन भन्छन् सारा।
अलिक
ए सर न सर मायाले सर कि आऊ र कि भइजाऊ झन् पर मेरो।
दिवाले गीत गाएको सुनिँदैछ। म पछाडि जग्गा नाच्दैछु।
पछाडि अङ्कल। लु गाडी नि आयो।
कसम चलाकहरू त्यस्तो हुन्छ।
हामी जस्तो, हामी चाहिँ यहाँ।
आलुहरू हामी जस्तो आलुहरू यहाँ बस्छौँ यसरी। चलाकहरू हेर है,
हामी पनि त्यही ठाउँमा पुगिने हो, तिमी टेन्सन नगर न। आऊ
होइन चलाकहरू भनेको पढिने ठाउँ पाउँदैन भनेर अगाडि पुगिसकेको।
उनीहरूलाई पक्रिनु पर्यो नि भुँडीमा। अनि
लु लु चढौँ चढौँ चढौँ, गाडौँ गाडौँ, ए चढौँ चढौँ चढौँ। म त उहाँ माथि पस्नुपर्छ कि क्या हो अबि, तर होस्। पछाडि बसेर चाहिँ जानुपर्ने हुन्छ। भिडियो गर्दै हुनुहुन्छ उहाँ, हेर्नु न। त्यसरी त अङ्कल रोटी खै एक्लै एक्लै। आयो, हामीलाई चाहिँ खै एक्लै। हेर्नु न, उहाँ हेर्नु न। रमाइलो हुँदैछ। ओडायुङमा देमसारो निलै, देमसारो अरे देमसारो। लु भयो, अगाडिकोहरू मात्र खानु हुँदैछ, हामीलाई चाहिँ छैन। हो, गोजीमै बोक्नु भयो उहाँहरूले। एक्लै एक्लै पो त फेरि हामीलाई चाहिँ छैन।
उयो आफूले लुकाउनु भएको छ गोजीमा।
नखाने अङ्कल, नखाने भयो। बाँचुन्जेल गरौँ रमाइलो। हजुर, लु लु खानु है खानु, रोटी नै अड्केला नि भाउजू अहिले।
मेडिकल छ भेटिन सानो।
Bye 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 bye. Dem साह्रो देम साह्रो भन्दै जानुहोस् ल, बाई बाई।
फेरि भेटौँला।
हुन्छ, बाई बाई भाउजू, बाई बाई। ल आमामा, उहाँहरू कराउँदै जानुभयो, उहाँहरू चाहिँ यस्तो घुमेर आउनुहुन्छ होइन, हामी चाहिँ यता, हामी यहाँदेखि जाने हो।